मेरो बुढोको अपाङ्ग भयो, अपाङ्ग भएर खुट्टा हात चलेको गइसक्यो, कमाउनु सकेन, मैले नागरिकता बनाउनु सकेन, छोराछोरीको जिन्दगी गयो भाइ, जिन्दगी गयो मेरो। अब के गर्नु, म वृद्ध मान्छे, मेरो नागरिकता नभएर कसरी के गर्नु, भत्ता पनि पाउँदैन, के गर्नु म भाइ, के गर्नु?
आमाले भत्ता पनि पाउनु भएको छैन। इन्डियाको मान्छेहरू आउँदाखेरि नागरिकता बन्ने, हाम्रो
अनि बरु इन्डियाको यहाँ आउनुहोस् न, यता आउनु। नागरिकता नभएको मान्छेको साथमा भोट लिस्ट चाहिँ साथमा आयो गर्दाखेरि हुने रहेछ।
यो अध्यक्षज्यू,
हजुर,
यो जन्म दर्ता नभइकन, नागरिकता नभइकन भोट लिस्ट बन्छ?
बन्दैन।
बन्दैन। तर भोट लाउने बेलामा, भोट आउने बेलामा, भोट दिने बेलामा चाहिँ हामी रेकर्डिङमा छौँ है अध्यक्षज्यू। यहाँ भोट आउने बेलामा चाहिँ कसरी यो चाहिँ भोट लिस्ट बनियो र यसको अब जिम्मेवार कसले लिने हो?
भोट पनि
तपाईँले कुरा तपाईँले भनेको कुरै बुझिनँ मैले।
जस्तै उहाँहरूको चाहिँ जन्मदर्ता छैन,
नागरिकता पनि छैन,
नागरिकता पनि छैन, तर भोट लिस्ट छ। उहाँहरूले भन्नुभयो कि भोट आउने बेलीमा हामीलाई लगेर भोट लिस्ट बनाइदिएको हो भनेर भन्नुभएको छ।
यो पार्टी त्यही भएर त यो सबैजना गयो त।
यो सुन्नुहोस्, यसको जिम्मेवार कसले लिने हो र उहाँहरू चाहिँ उहाँहरूको अब बन्छ बन्दैन नागरिकता? पहिलो त अब जन्मदर्ता बन्नु पर्यो होइन। उहाँहरूको अब बच्चा हेर्नुहोस्, 6 वर्ष, 7 वर्ष, 8 वर्षको मसिनो बालबालिका छन्, यिनीहरू पढ्न पाएका छैनन्।
कति वर्षको
सबैभन्दा ठुलो शिक्षा हो। अहिले हेर्नुहोस्, उहाँहरूको बुवाहरूले पनि पढ्नु नपाएर, शिक्षा नपाएर अहिले ट्र्याक्टर चलाउँदै बसिरहेका छन्।
त्यसपछि होइन, मैले बुझेँ तपाईँ होइन, तपाईँको कुरा मैले बुझेँ।
हजुर,
हजुर।
कुरा के छ
हामी रेकर्डिङमा छौँ है सर, एकदम रेकर्डिङमा छौँ हामी।
भयो के हुन्छ, तपाईँ रेकर्ड भयो के हुन्छ त?
अनि त्यही भोट लिस्टको आधारमा भोट पनि गरे उहाँहरूले। अब उहाँहरूको नागरिकता छैन तर भोट लिस्ट चाहिँ छ। अचम्म लाग्छ होला, नागरिकता बिना भोट लिस्ट चाहिँ कसरी बन्यो भनेर। हेर्नुहोस्, यहाँ भोट लिस्ट छ। नेपाल अधिराज्य निर्वाचन आयोगले दिएको भोट लिस्ट छ, परिचय पत्र पनि छ, यहाँ नम्बर पनि छ। राजवती माझी भनेर नाम गरेको छ। अर्को पनि भोट लिस्ट छ यहाँनिर, बाबैको होला यो चाहिँ, उहाँको श्रीमानको। के नाम छ भने बुधकरण माझी छ। अचम्म नमान्नु होला, उहाँहरूले भोट चाहिँ मजाले दिनुहुन्छ। जुन बेला चुनाव आउँछ त्यति बेला चाहिँ नेताहरूले ज्यू ज्यू हजुर भोट हामीलाई दिनु पर्यो भनेर मजासँगले भोट माग्न आउँछन्, भोट दिन्छन्। अब जब चाहिँ उहाँहरूको नागरिकता जन्मदर्ता बनाउने समय आउँछ त्यतिखेर चाहिँ छैन। अब अचम्म लाग्दो के छ भने उहाँहरूको सबै परिवारकै हो, एकजनाको होइन। अब यी सानो सानो नानीहरू छ, यिनीहरू अहिले पढ्न पनि पाएन, अब जन्मदर्ता पनि बनेको छैन, कारण नागरिकता नभएर। तर भोट लिस्ट चाहिँ छ। अब भोट लिस्ट चाहिँ कसरी बन्यो त फेरि है? अचम्म लाग्छ होला। हामी उहाँहरूसँगै कुरा गर्छौँ। आमा नमस्कार, के नाम पर्यो तपाईँको?
नमस्कार, मेरो नाम राजवती माझी।
राजवती माझी। तपाईँको यो भोट लिस्ट चाहिँ कसरी बनाउनु भयो?
त्यो भोटले चाहिँ कति सालमा बनाएको नि, त्यो चाहिँ लेलु थियो, लेलु काका, त्यो लेलुले मलाई त्यो भोट लिस्ट दियो, लेलु राजवंशी। उहाँ यहाँ कहाँ बसेको, सैनिक मोडमा, सैनिक मोडमा बस्दा पनि मलाई भोट लिस्ट दियो। त्यो भोट लिस्ट राजवंशी लेलु काकाले मलाई भोट दियो। भोट लिस्ट दिएर मैले भोट पनि मैले हालेँ,
भोट पनि हाल्नुभयो। त्यतिखेर तपाईँहरूको जन्मदर्ता बनाएको थिएन?
थिएन।
थिएन,
किन नबनाउनु भएको?
अब कसरी बनाउनु? अब उहाँ भोट बाउआमाको छैन, मेरो बाउआमा पनि मरो, मेरो त घर त हामी यहाँ त होइन, मेरो त राजघर माइती, म त डाइरेक्टै भन्छु मेरो माइती राजघर।
बाउ आमाको छैन भनेर
राजघरदेखि मैले सिपारी पनि अस्ति गएको म लिएर आएँ कागज गरेर, म सबै गरेँ। गर्दा पनि उता गएँ त बोले नागरिकता हुँदैन। अब यहाँ हुन्छ अरे, यहाँ आउँदा उता पठाउँछ, यता आउँदा यता पठाउँछ,
अनि
कुदाइराखेको
कुदाएर भएन।
श्रीमानको पनि नागरिकता भएन, जन्मदर्ता।
यस्तै गर, दुई बुढाबुढीले यस्तै गर, यता आउँदा यता, यता आउँदा उता, त्यस्तो गरेर पठाउँदा पठाउँदा भएन।
त्यो मास्क खोल्नु न तपाईँ। नमस्कार। होइन, मास्क खोल्नु न, मास्क खोल्नु न। हो, तपाईँको पनि उयो किन मास्क खोल्नु मिल्दैन?
मिल्दैन।
ल, तपाईँको पनि नागरिकता नभएको?
नभएको आमाको नहुँदाखेरि मेरो पनि भएको छैन
आमाको मेरो छैन पनि
अँ
होइन।
छोरीहरूको जिन्दगी खतम भयो नि,
इन्डियाको मान्छे आउँदाखेरि घुस खुवाएर बनाउँदाखेरि बन्ने नागरिकता है।
मेरो छोराछोरी खतम भइसक्यो।
हाम्रो चाहिँ अब यहीँको मान्छेले हामीले नागरिकता छैन, हाम्रो हातखुट्टा छैन जस्तै भएको छ दाइ। अहिले हाम्रो हातखुट्टा दाइ मेरो दुइटै ड्राइभर हो, गाडी ड्राइभर होइन, ट्र्याक्टर ड्राइभर। लाइसेन्स नभएर उनीहरूले पनि जागिर पाएको छैन, दिने काममा जाँदैछन् होइन, बेल्चा हानेर आउँछन्, 6000 महिना जान्छन् आउँछन्।
जान्छन्, 6000 महिनाको जान्छन्।
लाइसेन्स बिना त अब गाडी कुदाउनु पाउँदैन होइन। कमसेकम अहिले पुरानो सरकारले भोट लियो हामीसँग घर घर आएर है। अहिले नयाँ सरकार आउनुभएको छ, निवेदन छ हामीलाई बालेन सरकारलाई होइन, हाम्रो घरको सबैलाई नागरिकता पाऊँ, मेरो आमा भत्ता पाओस्, मेरो आमा विधवा हो होइन।
अब दियोस्, जसरी होस् नागरिकता बनाइदियोस्, पाओस्। म त।
ठिक छ, यो अचम्मको घटना तपाईँहरूमाझ यो झापा जिल्लाको बिर्तामोड नगरपालिका वार्ड नम्बर 3बाट तपाईँहरूमाझ पस्किरहेका छौँ। यसपालि पनि भोट चाहिँ लाउनु भयो होला?
लागेको छैन, नागरिकता नभएकोलाई दिँदैन।
यसपालि लागेको
अब चाहिँ चन्द्रबुढी पहिचान पत्र निकाल्नुपर्छ।
ए हो, ए पहिला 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 चाहिँ यो भोट लिस्ट चाहिँ दिनुभयो ड्याङ्की ड्याङ, यसपालि चाहिँ दिनु
दिनुभयो ड्याङ्की ड्याङ।
यसपालि होइन,
छैन
दिएन
ए दिएन।
छैन।
दिएन।
तर यहाँनिर अब यहाँ हेर्नु है, यो तपाईँहरूको भोट लिस्ट होइन, यो एउटा यो बोक्नु त आमा, यो बोक्नु त, यो एउटा परिचय पत्र छ श्री 5को सरकारबाट रहेछ है।
हजुर हजुर
श्री 5को सरकार, स्थानीय विकास मन्त्रालय, अनारमणि नागरोमुख गाउँ विकास समिति कार्यालय, अनारमणि झापा।
त्यो के नाम छ त्यो पुराना राजा थिएन, त्यही राजाको कालमा दिएको त्यो चाहिँ।
ए श्री 5को सरकार हुँदाखेरि इजाजत नम्बर भनेको छ, परिचय पत्र भनेर यो दिएको छ, पुरानो कागज यो।
त्यति बेला दिएको।
यो सबै छ हाम्रो ठाउँमा, तर हामीलाई मूल जिनिस हाम्रो छैन, मेन नागरिकता छैन
छैन नि, के गर्नु,
अनि त्यो बनाउने ठाउँमा जाँदा चाहिँ के भन्छ तपाईँहरूलाई?
हामीलाई। हुँदैन भन्छ, प्रमाण चाहिन्छ भन्छ, घरि नाता प्रमाण चाहिन्छ भन्छ।
हुँदैन हुँदैन भन्दैछ, हुँदैन चाहिन्छ, हुँदैन अरे, हुँदैन अरे, भएको छैन त, बनाउँदैन छैन।
ल्याउँछौँ ठुलो बुवालाई, ठुलो बुवाकोबाट पनि भएको छैन, यत्रो कागज लगेर पनि बनेको छैन। अनि घुस खुवाउनेहरूलाई चाहिँ बनाउने भएको छ, दिइराखेको छ।
तपाईँको ठुलो बुवाको चाहिँ नागरिकता छ कि छैन?
छ छ
छ
छ।
छ।
छ ठुलो बुवाको नागरिकता छ, मेरो बुवाको नागरिकता छैन।
अनि
तिमीहरू दुईजना दाजुभाइको छोराछोरी हो, मेरो बुवा अनि ठुलो बुवा एउटै एउटै वंश हो तिनीहरूको, तर उसकोबाट नहुने भए ए दुई भिन्दा भिन्दै।
हजुरबा एउटै हो तर दाजुभाइ भिन्दा भिन्दै हुन्। त्यही कारणले गर्दा त्यहाँ बाउको नागरिकता नमिलेको कारणले गर्दा बिग्रेको छ।
अच्छा,
यता मेरो
हुन चाहिँ
यो परिचय पत्र एकछिन
हजुरबाको छैन।
एउटै हो।
एकछिन, अब यहाँ अरू कागज हेर्छु है। यो निर्वाचन आयोग नेपालले दिएको फोटोसहितको यो के रहेछ भने मतदाता नामावली तथा व्यक्तिगत विवरण सङ्कलन फारम यो पनि दिएको रहेछ।
हजुर हजुर
राजवती माझी होइन, अनारमणि 7।
हजुर हजुर
ल पहिलाको हो।
साथ थियो
हजुर
ओके, अब यहाँ अर्को पनि यहाँ कागज छ है, हेर्नुहोस् है। बिर्तामोड नगरपालिका वार्ड नम्बर 3 वडा कार्यालय, बिर्तामोड झापा, कोशी प्रदेश, नेपाल, नगद प्राप्ति रसिद। यस राज्यले पैसा पनि लिएको छ है। अब के विषयमा लिएछ भन्नुहुन्छ भने विद्युतीय कारोबार सङ्केत होइन। यो चाहिँ के रहेछ भने शीर्षक बापत प्रयोजन होइन, मासिक यो जम्मा रकम 150 रुपियाँ बुझी लिएको भनेर चाहिँ यहाँ चाहिँ यो पैसा लिएको छ अनि राज्यले होइन। यो चाहिँ विद्युतीय कारोबार सङ्केत भनेपछि यो बिजुलीको हो तपाईँहरूको, यो बिजुलीको होला सायद।
हजुर
ओके, ए बिजुलीको होइन, यो 3 नम्बर वडा कार्यालय नगद
बिजुलीको होइन हौ।
अस्ति बुवाको यो ल्याएको
रसिद सायद यो तपाईँहरूले के बनाउँदाखेरिको मृत्यु दर्ता।
बुवाको
ओके, अब यहाँनिर जन्म दर्ता पनि बनिसक्यो। हेर्नुहोस्, यहाँ जन्म दर्ताको नाम छ गिरीलाल माझी। को हुनुहुन्छ?
दाजु।
यहाँ आउनु, यहाँ तपाईँको जन्म दर्ता बन्यो,
यताबाट
बन्यो,
बोल बोल बोल।
नागरिकता
नागरिकता बनेको छैन।
किन बनेन त?
त्यही बाबुआमाको नभएर बनेको छैन,
बाबुआमाको छैन भनेर
ओके, तपाईँको बाउको नागरिकता छैन, बनाएन बाबैले, त्यतिकै मर्यो, बनाउनु खोज्दा खोज्दै मर्यो।
छैन, बाबाले बनाएन, यत्तिकै मऱ्यो,
मऱ्यो,
आमा जिउँदैछ, उसले पनि कति कोसिस गरेको छ, भएको छैन।
आमा जिउँदैछ,
भएको छैन,
भएको छैन। त्यही नभएको काका बुढाको ठुलो बुवाको त छ।
तपाईँको काका बडाउ छ कि छैन?
अब ठुलो बुवाले त सनाखतको अनुसारमा उनीहरूको छोराछोरी 3-4 जना छन्, उनीहरूले बनाइसकेका छन्। अब हामीलाई चाहिँ बनाइदिएको छैन।
अनि ठुलो बुवाले शनाखत गर्दा हुन्छ हुँदैन सोध्नु भयो भएन?
अनि ठुलो बुवाको
हुँदैन भनेको छ। अस्ति यहाँ वडा कार्यालय
सोध्न त सोधेको छु मैले होइन, ठुलो बुवालाई पनि सनाखत गर्दा त हुँदैन भनेर भनेका छन्।
हुँदैन अरे,
त्यही कारणले गर्दा
कसले चाहिँ हुँदैन भनेको?
यहीँको मान्छेले नै भनेको छ,
मान्छेले नै भनिरहेछ।
मान्छेले होइन नि।
नाम त अब लिनु मिल्दैन हामीलाई।
त्यहाँ वडामा चाहिँ यो तपाईँको जन्म दर्ता चाहिँ कसरी भयो त?
हजुर,
नभए
यो भोट कार्डले लिए हेरेर
हामीले सानोमा अब भोट कार्डको बुवाले बनाइदिनु भएको थियो, बुवा आमाले बनाइदिनु भएको थियो सानोमै।
सानो होइन यो भर्खर त बेला
त्यसकै आधारले हामीले यो जन्मदर्ता निकाल्यौँ गाउँ विकासमा गएर।
त्यो भोट कार्ड पनि देखायो यो बनाउँदाखेरि, यो जन्म दर्ता बनाउँदा। ए, अनि तपाईँको ठुलो बुवाको नागरिकता छ,
छ,
छ छ
तपाईँको बाउको छैन
छैन,
बाउको छैन।
होइन?
हजुर,
अनि तपाईँको जन्म दर्ता छ तर नागरिकता चाहिँ हुँदैन अरे,
जन्मदर्ता हुँदैन,
हुँदैन।
किन चाहिँ भएन त? यो अचम्म लाग्यो त है।
अचम्म
त्यही अचम्म
अचम्मै छ त सर,
लाग्यो नि,
लागेर
अचम्मै छ।
अचम्म अचम्मै लाग्यो सर, अचम्मै
हामीलाई पनि त्यही
भोट लिस्ट छ कि छैन तपाईँको?
भोट लिस्ट छैन,
बाउको
ए तपाईँको छैन, तपाईँको चाहिँ छ।
आमा बाउ
आमाको
छ,
मेरो छ।
ए अचम्म पो छ त यहाँ। नेपालमा के के हुन्छ हौ यो?
के के हुन्छ हुन्छ नि यो नेपालमा।
अब ठिक छ, यो राख्नु। अर्को पनि यहाँ जन्म दर्ता छ, मनोज माझी।
को हो?
बोल्ने भन्नु भरभर गरेको
ए तपाईँ हो? ल, तपाईँको यो कहिले बनाउनु भएको यो चाहिँ?
सँगै निकालेको।
यो सँगै निकालेको दाजुभाइ के हो, यो सँगै निकालेको
ए तपाईँहरू ट्र्याक्टर चलाउनुहुन्छ, नागरिकता नभएर लाइसेन्स बनाउनु पाएको छैन।
हजुर, पाएको छैन।
राम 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 राम।
नानीधरि पढ्न पाएका छैनन् दुईटा।
हाम्रो भविष्य बिग्रो।
के अरे दुईजनाको जिन्दगी खतम भयो, नानीहरू पढ्नु नपाए, छोराहरूको जिन्दगी गइसक्यो।
आज दुईटा भतिजो छँदैछन् ठुल्ठुला भएका, उनीहरूको पनि छैन।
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 जम्मा कतिजना हुनुहुन्छ तपाईँहरू परिवार?
हामी जम्मा कतिजना, 1 2 3 4 5
8-9 जना।
चारजना
6 जना, 7 8 जना छौँ हामी।
आठजना
8जना।
अँ
ओके, तपाईँको बुवा चाहिँ कुन भाइ अनि बडाउ चाहिँ कुन भाइ?
हजुरबा एउटै हुन्, दाजुभाइ हुन्। दाजुभाइमा अब त्यो ठुलो ठुलो बुवाले आफ्नै बाउको नाम दिए, अनि यता हाम्रो बाउले आफ्नै बाउको नाम
ठुलो ठुलो भए त ठुलो हो।
आफ्नै बाउको नाम दिए।
दिए। हजुरबा एउटै हुन् होइन, त्यही भएर मिस्टेक भएको छ। तर यो कुराहरू बुझिदिँदैनन् सरकारले।
होइन हौ, तपाईँको ठुलो बुवा र तपाईँको बुवा एउटै
हजुर,
एउटै एउटै बाउको,
बाउको?
एउटै बाउको होइन, दुईटा
एउटै बाउका,
एउटा
बाउको हो।
दुईटा बाउ, बाउ चाहिँ एउटै।
त्यो दुईटा बाउको बाउ चाहिँ एउटै हो।
एउटै हो।
एउटै हो।
ए भनेपछि तपाईँको श्रीमान, तपाईँको श्रीमानको बाउ होइन, तपाईँको श्रीमानको बाउको बाउ बाजे,
बाउको बाउ बाजे।
बाजे
तपाईँको बाजे, तपाईँको बाजेको चाहिँ दुईटा नातीहरू।
हजुर, दुईटा
दुईटा नाति
दुईवटा नातिहरू।
नाति,
अच्छा, अनि तपाईँको ससुराको चाहिँ थिएन छ?
छैन।
थिएन त्यतिखेर, नागरिकताको टाइम थिएन अरे,
छैन त त्यति बेला त नागरिकतै थिएन नि, त्यति बेला त नागरिकतै
नागरिकै
नागरिकता बनाउने चलनै थिएन।
थिएन,
थिएन नि, थिएन नि।
अनि कुन सालको कुरा?
निकै साल
निकै दिनको सालको हो पनि
धेरै भयो।
राजा हुँदैखेरिको
धेरै भयो।
ए राजा हुँदैखेरिको।
राजा हुँदैखेरि
बाउ आमा मेरो सानैदेखि मरेको, हजुरबुवा पनि सानैदेखि मरेको,
त्यतिखेर यो बिर्तामोड एरिया जङ्गलै थियो एरिया,
ए यो बिर्तामोड एरिया जङ्गलै थियो।
मलाई थाहै छैन।
जङ्गलै थियो त्यतिखेरको।
जङ्गलै थियो, जङ्गलै थियो।
पुरै जङ्गल थियो।
त्यतिखेरको पार्कमा केही भएको पनि थिएन।
त्यो निर्दलीय बहुदलीय थियो नि, हो त्यति बेलाको
अँ, निर्दल बहुदल
त्यतिखेरको कुरो हो,
जमाना।
पञ्चायतकालको कुरा।
पञ्चायतकालको कुरा
अह,
तर अहिले हामीहरूको चाहिँ भविष्य बिग्रेको छ।
बिग्रेको छ। अब अहिले खोज्दा
अनि त्यति बेला तपाईँको श्रीमान र तपाईँको श्रीमानको बाउले, तपाईँको ससुराले नागरिकता बनाएको थिएन,
थिएन, त्यतिखेर थिएन,
होइन होइन, मरिसक्यो त्यो, मरिसक्यो।
मरिसक्यो त्यो।
मरिसकेको
मरिसकेको छ।
तपाईँको जुन जेठाजु हुनुहुन्छ नि अहिले, उहाँले चाहिँ टोलीबाट बनाउनु
त्यो टोलीबाट बनाउनु भएको,
टोलीबाट
भयो।
भएको छ।
तपाईँहरूलाई नि यसो टोलीबाट आउँदाखेरि
थाहा भयो
बनाएन,
थाहा भएन नि, यताको दिएन दिएन, मलाई थाहा पनि भएन।
दिँदैन, यताको थाहा दिँदैन।
म
अच्छा, कहानी यस्तो रहेछ है।
गाउँ गाउँमा आउनु पर्ने नि, घर
हो,
थाहै छैन
घरमा आउनु पर्ने, टोलीमा आउँदाखेरि आएको
घर घरमा आउनु पर्ने आएको छैन।
यहाँ आएको छैन, आएको
छैन।
भन्छन्
छैन,
कसको छ छैन भने सोधेर आउनु
मात्रै तर कुरा त्यो हुँदैन क्या।
ओहो,
पर्ने, छैन आएको सर।
आएन।
एउटा हुन्छ नि माइकिङ गर्ने के के हुन्छ,
हजुर हजुर।
कि फेसबुकमा हालिदिनु
त्यो हामीलाई केही
केही गरेन, केही
पर्ने।
थाहा छैन।
गरेन सर, केही गरेन सर, केही गरेन।
अनि तपाईँले यो नागरिकता बनाउनु चाहिँ यो यिनीहरू कागज गर्नु चाहिँ तपाईँ कहाँ कहाँ जानुभयो?
त्यही भएर यी नगरपालिका
म यहाँ नगरपालिका, यहाँ
नगरपालिका
नगरपालिका बिर्ता बजार नगरपालिका भएको।
बिर्ता बजार नगरपालिका।
अनि त्यहाँ त्यसपछि त्यहाँ नगरपालिकाले त सिफारिस मात्रै दिने हो, सिफारिस पनि दिएन।
हजुर, दिएन, केही दिएन।
दिएन।
अनि उहाँहरूले चाहिँ अब के भनेको छ, कसरी चाहिँ बनाउन सकिन्छ, के सल्लाह दियो?
के दिनु, केही न केही।
मैले यही भन्,
उनीहरूलाई यही यो भोट लिस्ट अनुसारले, यो बाउको भोट लिस्ट अनुसारले बाउको चाहियो भन्छ, बाउको कहाँबाट ल्याइदिनु जब बनाएकै छैन भने।
बाउको बाउको बाउ होइन,
उसको बाउ त मरिसकेको छ,
बाउको बाउको चाहियो।
बाउ त मरिसकेको छ नि,
अब कहाँ पाउनु?
बाउको बाउ मरिसक्यो।
त्यतिखेर त नागरिकताको कालै थिएन।
मरिसकेको थिएन,
कालै थिएन,
उसो भए त्यो जुन तपाईँको ससुरा हुनुहुन्छ नि,
भोट कार्ड पनि थियो।
हजुर,
उसको बाजे त छ नि त, यो तपाईँको चाहिँ श्रीमान, तपाईँको चाहिँ बाजे ससुरा त उसको नाम त होला नि त।
खसिसक्यो, खसिसक्यो।
तर तपाईँको अहिले जेठाजुले नागरिकता बनाएको छ नि, उहाँको नाममा त होला नि त बाजेको नाम।
बाजेको छ कि तर भिन्दै भिन्दै भयो, भिन्दै
छ छ, भिन्दै भिन्दै भयो।
नाम भिन्दै छ।
कसरी नाम भिन्दैछ?
भिन्दै छ।
जस्तो अब
उसको उसको
यसको बाउको नाम सुगारू माझी,
दाजुभाइ यिनीहरू भए,
अँ अँ
यसको बाउको नाम सुगारू माझी, उसको बाउको नाम रतिया माझी।
हो कि मैले बुझेँ, बाउ दुई अलग अलग हो, बाजे त एउटै हो नि त फेरि।
अलग अलग, एउटा बाजे एउटै हो,
बाजे त एउटै हो,
बाजे एउटै हो।
बाजे एउटै हो।
बाजेको नाम त होला नि त तपाईँको ससुराको उसमा।
होला नि बाजेको नाम, तर पनि दिएको छैन हामीहरूलाई नागरिकता,
बाजेको नाम त उहीँ छ, राजगढमै छ, मलाई दिएन
दिएन,
अच्छा,
दिएन।
दिएकै छैन। अब जसरी पनि मिडिया मार्फत आएको छौँ,
लो यो यस्तो समस्या आयो। उहाँहरू एकदमै देशमै बसेर अहिले अन्तिममा यो जन्मदर त पायो तर अनागरिक टाइपको। अब यहाँ हेर्नु है, यहाँ यो के छ, निर्वाचन आयोग, ए भोट पनि हान्नु भएको रहेछ नि त नि होइन? यी
सबै सबै
हालेछ भोट,
भोट लिस्टमा यो कुन सालको चाहिँ भोट हान्नुभयो तपाईँले?
हाले
2000 निर्वाचन आयोग नेपाल 2023,
यही त मैले कति 2-3 वर्ष मात्रै दिनु सकेन।
2063 साल मङ्सिर मसान्तसम्म 18 वर्ष पुरा भएका भनेर लेखिएको छ। त्यतिखेर टिक पनि लगाएको रहेछ होइन? यो जन्म त यो राख्नु त। ओके, यो अर्को यहाँ कागज निस्क्यो यहाँ। ओके, बिर्तामोड नगरपालिका वार्ड नम्बर 3 विषय चाहिँ सिफारिस सम्बन्धमा भनेको छ है। के भनेको छ भने प्रस्तुत विषयमा यस बिर्तामोड नगरपालिका वार्ड नम्बर 3 बस्ने राजवती माझीको माग निवेदन अनुसार निजको पति बुधबार बुध माझीको मिति 2082 3/23 गते मृत्यु भएको हुँदा मृत्यु दर्ता गराउनलाई निजको नेपाली नागरिकता प्रमाणपत्र नभएको हुँदा सोही बेहोरा सिफारिस साथ अनुरोध गरिन्छ भनेर लेखेको रहेछ। मृत्यु दर्ता पनि यसरी भएछ होइन? ल ठिक छ, यो तपाईँको सिफारिस भयो। अब यहाँ जन्ममिति सिफारिस गरिएको सम्बन्धमा भनेको छ, यो चाहिँ कसको? यो चाहिँ एकछिन, प्रस्तुत विषयमा मेरो जन्ममिति प्रमाणित सिफारिस गरी पाऊँ भनी यस बरादशी गाउँपालिका वार्ड नम्बर 2 बस्ने राजवती माझीको यस कार्यालयमा पर्न आएको माग निवेदन अनुसार निज चखुरा माझीको नातिनी
त्यो
मेरो
मेरो बाउको नाम सवारी माझी, हजारी माझी हो।
ए हो सवारी माझी तथा फगानी माझीको छोरी निज राजवती माझीको मिति 2021 01/09 गतेका दिन हाल झापा बारादशी गाउँपालिका वार्ड नम्बर 2 भई साबिक राजगढ गाविस वार्ड नम्बर 5 को गच्छीमारी गाउँमा जन्म भएको हुँदा सो जन्ममिति प्रमाणित गरिएको बेहोरा यसै सिफारिस अनुसार गरिएको अनुरोध छ भनेर रहेछ।
सरी।
यो चाहिँ जन्ममिति तपाईँको चाहिँ रहेछ, जन्ममिति प्रमाणित गरेको होइन?
आमाको
तपाईँको जन्म दर्ता भने पनि जे भने पनि यही हो, हो?
यही हो। हजुर।
तर जन्म दर्ता चाहिँ छैन होला फेरि।
छैन छैन,
छैन छैन, आमाको छैन।
पहिले थिएन।
जन्मदाता
ओके, तपाईँ बिहे गर्नुभएको कि नै?
म बिहे गरेको छु कि, तर दाइकोबाट मेरो जन्मदर्ता भएन।
कोसँग? एकछिन एकछिन, तपाईँ कोसँग बिहे गर्नुभयो तपाईँले चाहिँ?
म त लिम्बूसँग।
लिम्बूसँग।
हजुर।
अनि उता श्रीमानपट्टिबाट चाहिँ नागरिकता बनाइदिनु मिलेन?
बन्दैन, मिलेन।
के किन मिलेन?
माइतीको सिग्नेचर चाहिन्छ,
माथिबाट चाहिने भयो,
सिग्नेचर के चाहियो?
माइतीको जन्मदाता, माइतीको सनाखत।
माथिबाट चाहियो।
नागरिक
अच्छा, माइतीबाट चाहिँ जन्म दर्ता चाहियो।
हजुर हजुर। मेरो छोरी पनि पढ्नु पाएको छैन, 7 पढेर छोड्नु परेछ। 8मा गएपछि जन्मदाता कि त नागरिकता चाहियो।
अब यो समस्याको समाधान पक्कै पनि सम्बन्धित निकायले एकदमै यो विषयमा बुझेर कसरी हुन्छ उहाँहरूलाई यो कानुनी कागजात एकदमै मान्छेको चाहिँ जीवनमा अति मूल्य कागजात चाहिँ चाहिने कुरा हो। र यो झापा क्षेत्र नम्बर कति नम्बर पर्छ यो होइन? 3 नम्बर पर्छ।
3। हजुर
3 नम्बर क्षेत्रबाट चाहिँ यसपालि भर्खर मात्रै चुनाव उठ्नुभएको को सांसद हुनुहुन्छ, को हुनुहुन्छ थाहा छ?
हजुर।
बालेन शाह होला। ए इन्दिरा इन्दिरा के हो यहाँबाट?
इन्दिरा राणा।
इन्द्रा राणा।
इन्दिरा राणा।
सायद उहाँले यो विषयमा अध्ययन गरेर हेर्नुभयो भने पक्कै पनि उहाँहरू एउटा पुरै परिवार अहिले चाहिँ अझै नाता नातिना पनि भइसक्यो। अब उहाँहरूसँग न इन्डियाबाट आएको हो, उनीहरू यहीँ बसेका मान्छे। अब उनीहरूको एउटै खुनको दाजुभाइको नागरिकता छ होइन, तर तपाईँहरूको छैन।
हजुर हजुर। छैन छैन,
छैन,
यो अचम्म पर्यो त है।
छैन, हाम्रो छैन।
यो
केटाकेटी धरी पढ्न पाएको छैन। दुईवटा भतिजोहरू पढ्न नपाएर पाँचमा पुग्दाखेरि पढ्न नपाएर दुईवटाले स्कुल छोडे। अब अहिले दुईवटा छोरीहरू छन् मेरो, यिनीहरूले पनि अब 5 पढेपछि छोड्नुपर्छ, किनकि जन्मदर्ता छैन।
पढ्न पाउँदैन, जन्मदाता छैन।
अनि त्यही कारणले गर्दा यिनीहरूले पनि छोड्नुपर्छ।
जन्मदाता त बनाउँदा त नागरिकता बाबुको,
अरूभन्दा पनि अब छोराहरूको त त्यस्तै हो, छोरीहरूको त भविष्य बिग्रियो भने भोलि पर्सि दुःख पाउँछन्।
यो भोट लिस्ट चाहिँ कुन सालमा बनाउनु भएको
त्यो चाहिँ हामीलाई पनि थाहा भयो।
म त थाहा भएन।
थाहा भएन है, त त्यहाँ लेखेको होला,
लेखेको
त्यहाँ लेखेको,
मैले हेरिनँ राम्रोसँग।
छ होला हेर्दा।
खै हेरौँ त
त्यहाँ हेर्नु त,
कुन सालमा बनाएको यो। यो परिचय पत्र नम्बर भनेको छ त्यति बेला होइन, जन्ममिति त्यहाँ भनेको छ। यो तपाईँको बुवाको छ, हेरौँ त, उहाँको जन्ममिति 2011 9/5 भनेको छ। अनि अहिलेको मान्छे त होइन रहेछ, धेरै अगाडिको 11 साले, 11 साले त ए 11 साले।
निर्दलीय दलको बेलाको मान्छे।
अनि 11 साले तपाईँको श्रीमान, अब उसको बाउ अझ कति साले होला होइन?
हजुर, त्यही न।
अनि बाउको पनि बनाएन, अब उसको बाजे।
बाजेको त झनै भएको छैन,
भएको छैन।
यहाँ त अनि कुरो त अनि गम्भीर कहाँसम्म कहाँ पुग्यो त।
झनै
अनि यो त्यति बेलाको यो ठेगाना कहाँ रहेछ भने मतदाताको नाम थर बुद्धकरण माझी, पिता पतिको नाम होइन, पिता पति भने चाहिँ बुवाको नाम रहेछ होइन, सुकार माझी रहेछ।
सुगारमा
सुकार माझी चाहिँ तपाईँको ससुरा, तपाईँको ससुराको
ससुरा
डाटा केबल छैन।
सुकार माझी।
छैन नि। हामीले नागरिकता नभए भने कहाँबाट दिन्छ हामीले डाटा?
अब एकछिन ठेगाना झापा निचे 2 गाविसाको,
के मोबाइल चार्ज गर्ने छैन दाजु।
मोबाइलमा चार्ज गर्ने हो।
अनि त्यो त कहाँ हुन्छ डाटा केबल नभए
छोडिदिनु यो यसो न यो नि यो निचे भनेको के हो त्यति बेलाको अक्षर छ यो निचे नापा अनि गाविस।
चार्जर।
गाविस
ओके ठिक छ।
यो भोट लिस्ट बनाएको तपाईँको यहीँ नगरपालिकामा हो, यो
नगरपालिकामा, यही
नगरपालिका भएको
झापा नगरपालिकामा हो।
नगरपालिका, यही नगरपालिकामा।
यही नगरपालिका।
त्यति बेला गाविस थियो अनारमुनि, अनारमुनि गाविस, वार्ड नम्बर 7,
गाविस थियो त्यतिखेर, टिनको थियो। गाविस थियो, 7 थियो।
7
गाउँको टोल नाम लैलु गाउँ।
लेलु गाउँ
लैली गाउँ यहीँ छ।
अच्छा, घर
यही जलम यतै सैनिक उमरमा।
ए घर नम्बर 302 हो।
हो
अनि त्यति बेला यो चाहिँ बनाए, अनि यसको आधारमा छोराहरूले जन्मदर्ता पनि बनाएछन्।
बनाए
हजुर, बनाऊ
अब यो नागरिकता पाउनुको लागि चाहिँ के हो त? यो खास यो नेपालको कानुन दैवले जानुन् भने जस्तै उहाँहरूको कसरी चाहिँ सहजीकरण गर्न सकिन्छ, यो चाहिँ एकदमै सम्बन्धित निकायले चाहिँ ध्यान जाओस् भन्न चाहन्छु। र उहाँहरू बिचरा अब त्यस्तै हो, सोझो मान्छे, सिधा मान्छे, त्यति बेला अब कागजपत्र बनाउनु पर्छ भनेर कसैले भन्दैन, टोली आउँदाखेरि उहाँहरूले भेट्नु भएन, अब नभएपछि के चाहिँ गरोस् होइन।
भएन,
यो अचम्मको घटना आज तपाईँहरूमाझ राखेँ। न भोट लिस्ट छ, नागरिकता छैन।
छैन।
अब तपाईँ अचम्म पर्नुहुन्छ होला, नागरिकता बिना भोट लिस्ट कसरी बन्यो भनेर। हो, बनेको छ यहाँ। अब कसरी बन्यो? त्यति बेलै बन्यो। यो अहिलेको कुरा होइन, 2000 उहाँहरूको जन्म चाहिँ 2011 साल 9 भनेको यहाँ होइन त। आमामामामामा, तपाईँ चाहिँ 21 सालिनी रहेछ नि, भनेपछि तपाईँको बुढा 11 वर्षको जेठो।
जेठो हो, जेठो बुवा।
जुन बेला राणा शासन थियो, निर्दल र बहुदल भन्ने कुरा, त्यतिखेर निर्दल र बहुदलको फाइट पनि खेल्थ्यो होइन, हो त्यति बेलाको कुरा होइन त।
त्यति बेला खेल्थ्यो हो। त्यति बेलाको त्यो कुरा
आम्मामा, अनि त्यति बेला चाहिँ यो चाहिँ मान्छे, त्यति बेलाको मान्छे अब अहिले आएर अनागरिक भयो।
बहिनी
भयो।
अनागरिक भएको छौँ हामी अहिले।
त्यति बेलाको प्रमाणहरू पनि यो छ।
छ।
अब यो कानुनी अडचनमा तपाईँहरूको कागजात बनाउँदाखेरि नि, अब तपाईँ त्यो सम्बन्धित ठाउँमा जाँदा चाहिँ अब कसो गर्दा चाहिँ हुन्छ भनेर सोध्नु भएन? त्यो नानी उता लानु न,
के सजिलो बुद्धि दिँदैन, के बुद्धि
अब त सर अब के गरेर हुन्छ, के गरेर होस्, अब त्यो
के गरेर कसो गरे हुन्छ, हाम्रो नयाँ
होइन?
कस्तो गरेर हुन्छ।
तपाईँहरूलाई यो गरेर आइज, यो गरेर आइज भनेर भनेन?
सरकारले गरिदियोस् भनेन, केही भनेन। सिर्फ भन्नु माइतीको आमाको माइतीबाट एउटा दाजुभाइ लिएर आउनु भन्नुभयो, अनि दाजुभाइको छैन, छैन,
ल्याएँ मैले, छैन मेरो दाजुभाइ छैन, अब कहाँदेखि ल्याउनु?
ए तपाईँको दाजुभाइ नै छैन?
छैन,
छैन नि, म मात्रै हुँ।
दिदी बहिनी?
छैन।
दिदी पनि छैन, मरो
दिदी थियो मऱ्यो।
ए दिदी थियो मऱ्यो।
मरो, दिदी पनि मरो, बाउ पनि मरो, मेरो आमा पनि मरो, कोही छैन मेरो है। म टुरु,
अन्तिममा हाम्रो आमा मात्रै हो।
मेरो आमा
म टुरु, म मात्र टुरु हौ, म केही छैन, बाउ आमा केही छैन, म टुरु हो।
अनि अब सबै तपाईँले भन्नु भएन मेरो बाबुआमा कोही छैन, भएको दिदी पनि मरिहाल्यो, अब के गरौँ भनेर भन्नु भएन?
भने त जाएर भने त अब नगरपालिकाले के भन्छ, कहाँदेखि अरे तलको अब माथिदेखि खुदेर, अब खुदेर लिएर आउनु, अब कहाँदेखि लिएर आउनु, त्यो मरेको मान्छेलाई उठाएर लिएर आउनु, यहाँ सही गर्नु
प्रमाणित ल्याउनु भन्छ, प्रमाणित हामी कहाँबाट ल्याउनु?
त्यो तपाईँको बाबुआमाको त नागरिकता थियो होला नि त।
छैन नि, थिएन।
छैन।
सानोमा बाउ आमाको अनुहारै हेरेको छैन।
अच्छा, तपाईँले
म भन्नै सक्दैन बाउ आमाको कस्तो थियो अनुहार, कस्तो थियो यादै छैन।
यादै छैन?
ठुलो हुँदै मऱ्यो।
त्यति बेलाको बाउ आमा मेरो खसेको, मलाई साह्रै दुःख भयो, सानोदेखि दुःख, बुढोको घरमा आएपछि दुःख, बुढोलाई पनि साह्रै कसित गऱ्यो नि, के गर्नु। मेरो नागरिकता नभएर छोराछोरीको जिन्दगी गयो, छोराछोरी पढ्नु पाएको छैन, अर्कोको जग्गामा छु म, घरमा
पानी खानु
जग्गा जमिन पनि छैन।
सालको 6000 रुपियाँ तिर्नुपर्छ।
सालको 6000
कहाँ
यहाँ
यहाँभित्र
कोठा बस्नु
यो जुन यो झुप्रो बस्नुभएको छ, एक सालको 6000 रुपियाँ
6000, 6000, 6
6000 रुपियाँ के गर्नु,
होइन? अनि कस्तो अचम्म पो भयो त म त अनि यत्तिका।
साह्रै गाह्रो पऱ्यो, के गर्नु म, के गर्नु, कता जाउँ? न नागरिकता बनाइदियो भने के गर्छु, छोराछोरीलाई ल्याएर म मेटासी ल्याएर सबैलाई खेलाइदिन्छु, मर्छु।
जति
अब त्यही गर्छु, अब त्यही गर्छु, अब म त्यही गर्छु, के गर्नु, छोराछोरीको जिन्दगी गइसक्यो मेरो।
होइन, त्यसो नगर्नु कि अब अनि केही न केही चाहिँ होला तपाईँहरूको। अब तपाईँले त्यतिखेर जन्म दर्ता बनाउनु खोज्दा के भने?
दिएन नि, दिएन नि, बाउ आमा थिएन मेरो, दिएन नि।
नागरिकता बिनाको केही दिँदिनँ भन, नागरिकता बिनाको केही दिँदिनँ।
राजघरमा पनि गएँ, राजघरमा पनि मैले कुदेँ, राजघरमा पनि गएँ,
मेरो त जन्मदर्ता बनाउनु जाँदा दाइकोबाट जन्मदर्ता निकाल्नु जाँदा आमाको नागरिकता मागो, अनि मेरो जन्मदर्ता भएन।
मेरो राजघर पनि गएँ,
अनि तपाईँको जन्म यता छोराहरूको जन्म दर्ता हुने, अनि तपाईँको चाहिँ
म बिहे गरेर गएछु भनेर अनि दाइकोबाट जन्मदर्ता बनाउनु अस्ति गएको थियौँ होइन, अनि दाइकोबाट हुँदैन र आमा बाउको नागरिकता चाहियो भन्नु, अनि मैले फर्केर आएको, रुँदै आएको वडा कार्यालयबाट।
ल हो।
कति रोएर आएको नि, छोरी लिएर गएको नि।
अनि तपाईँले वडालाई सोध्नु भएन मेरो यस्तो यस्तो समस्या छ कसरी गरौँ?
भने भने सबै भने, सबै भने।
सबै भन्यौँ हामी, सबै भन्यौँ,
तपाईँहरूलाई उनीहरूले सल्लाह चाहिँ के दियो?
त्यो
सल्लाह
केही दिएन।
मदन बुढाथोकी छ नि छोरा, के नाम छ नि उसको नाम, त्यसले नि मलाई बिगाऱ्यो।
मदन
त्यसले अरू मान्छेलाई विदेशमा उता इन्डियाबाट आउँछ, यस्तो गरेर दिन्छ पनि, त्यो चाहिँ
होइन, अब बिगारे
ए छ बहिनीसँग छ
हुन्छ, त्यो चाहिँ
फोन गर्नु ल उहाँहरू।
होइन।
हुन्छ, हाम्रो हुँदैन।
यो न यो के अरे
म त एउटा गरिब, म कमाएर खान्छ, छोराछोरी कमाउँछ, मेरो न सम्पत्ति छ न केही छ, के गर्नु,
मेरो नम्बर छ होइन? छैन मेरो ठाउँमा नम्बर, म किन राख्नु
ज्वाइँसँग छ
नागरिकता पनि छैन, त विधवा भत्ता खाउँ के गर्नु, साह्रै गाह्रो छ नि म।
भत्ता पनि पाउनु भएको छैन आमाले। हाम्रो पनि भविष्यत खराब, मेरो छोराछोरीको पनि भविष्यत खराब भयो।
मेरो छोराछोरीको जिन्दगी गयो,
हाम्रो पनि माइतीबाट
अनि तपाईँको छोराछोरीको जन्मदर्ता पाउँदैन र?
छैन नि, पाउँदैन नि।
हाम्रो
बिहेदत्ता चाहियो, बिहेदत्ताको लागि जन्मदत्ता चाहियो।
यसको पनि जन्म दर्ता भएको छैन, उसको पनि छैन,
होइन, जन्मदर्ता त नि उसले त सो त पाउँदैन र, उसको बाउको छैन नागरिकता?
बाउको छ त, गएको थियो त।
छैन।
ओइ दिदी फोन गर्नु अरे,
हजुर
अनि बाउकोबाट पनि बनाउन मिलेन?
मिलेन त, बुढीको विवादता चाहियो अनि मात्रै हुन्छ।
मदन
विवादता गर्नु जाँदाखेरि यता आमाको नागरिकताको यो
मदन गर्नु।
दाईको नम्बर दिनु न।
चाहियो,
आमामामामा, लु
मदन दाइले मैले कतिचोटि गएँ, मदन भाइ मलाई बनाइदिनु, जसरी बनाइदिनु, दिएन नि,
त्यो बनाइदिँदैन त, हामीलाई थाहा भएछ, बनाइदिँदैन मदनले फोन गरेर पनि काम छैन।
नभयो नि मदन भाइले त्यस्तो गर मलाई।
मिल्छ क्या, फोन गर्नु न, सोध्नु।
ठिक छ। म वडा अध्यक्षसँग नि सोध्छु यो विषयमा। वडा अध्यक्ष भन्दा पनि यो चाहिँ विशेष हामीले सचिवसँग पनि सोध्नुपर्ने हुन्छ, किनभने यो कागजको कुरा हो र यो कानुनी कुराहरूमा चाहिँ अब उहाँहरूको त्यसरी नै पहिल्यैदेखि मिस्टेक हुँदै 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 आएको रहेछ। अब कसरी चाहिँ यो समस्याको समाधान गर्ने भन्ने विषयमा पक्कै पनि यो विषयलाई जान्नुहुने हाम्रा अधिवक्ताज्यूहरूले चाहिँ उहाँहरूको यो विषयलाई चाहिँ कसरी हुन्छ सहजीकरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हामीलाई फोन गर्नुहोला र उहाँहरूको यो अब यत्रो उहाँको जन्मदर्ता नभएको कारणले गर्दाखेरि।
मेरो पनि माइतीबाट सबै छ, माइतीबाट सबै छ, यता बुढोतिरबाट नभएर मेरो पनि नागरिकता अड्किरहेछ।
अच्छा,
माइतीबाट सब छ, जन्म दर्ता,
यता आउनु न, यता आउनु, यहाँ आउनु न।
बाउ आमाको,
तपाईँको चाहिँ श्रीमान उता, तपाईँको
मेरो शिरमा मेरो बाउ आमाको नागरिकता छ, हजुरबा आमाहरूको सबैको नागरिकता छ, मेरो खानदानकै छ। तर यता चाहिँ अब भोट लिस्टको कारणले गर्दा नागरिकता नभएको हो, अनि त्यही कारणले गर्दा मेरो पनि जन्मदर्ता नागरिकता अड्किरहेछ।
अड्क्यो।
किन अड्क्यो भन्दाखेरि बुढाको नहुँदाखेरि नहुने अरे। अनि त्यो कारणले गर्दा त नानीहरूको भविष्य त बिग्रियो। मेरो दुईवटा छोरी छन्, भोलि पर्सि अर्का घर जान्छन्, पढ्न पाएका छैनन्।
गाह्रो पो भएछ त।
यहाँ हेर्नु नि दुईवटा केटाकेटी, एउटा यहाँ छ एउटा यहाँ छ।
ओ आज स्कुल जानु पाएको छैन, स्कुल गएको छैन। बोल बेटा, बोल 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 बोल, म स्कुल पाएको जानु पाएको, बोल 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 बोल।
ठिकै छ। होइन, हामी यो भिडियो राखिसकेपछि पक्कै पनि सम्बन्धित निकायले उहाँहरूको यो समस्याको समाधान गरिदिनु होला भन्न चाहन्छु, किनभने पञ्चायतकालमा भएको भोट लिस्टहरू छ होइन, पञ्चायतकालमा बनेको यो निर्वाचन आयोगले
ओए मदन नम्बर त छ त।
मदनले केही गर्दैन,
बनाएको मतदाता परिचय पत्र जुन बेला चाहिँ पञ्चायतकालमा जन्मिनु भएको 2011 सालमा जन्मिएको मान्छे, जुन बेला बहुदल निर्दलको समयमा चाहिँ भएको मान्छेहरूको नागरिकता चाहिँ कसरी बनेन, त्यहाँदेखि यता नागरिकता कसरी बन्यो र उहाँहरूको कसरी बनेन त, होइन? हो, यो कुराले अलिकति ठुलो ठुलो क्वेसन गराएको छ, अचम्म लाग्यो।
सबै अचम्म खाएको छ। भोटलिस्ट छ, नागरिकता कसरी भएन तिमीहरूको भन्छ।
त्यही त मैले अस्ति मदन दाइले त
त्यही त, सबैले त्यसै भन्छ।
सबैले त्यस्तै भन्छ, भोटलिस्ट छ।
सबले त्यही हुन्छ। भोट लिस्ट कसरी आयो, नागरिकता कसरी आएन?
मैले अस्ति मदन भाइलाई मैले भने, भाइ मलाई नागरिकता दिनु पर्यो कि भोट लिस्ट दिनु पर्यो, मैले भने जाएर मदन भाइलाई।
कसलाई फोन गर्नु भन्दैछ मदन भाइ बोल्छन् अरे।
त्यो के भन्छ, भले नागरिकता दिएन, भोट लिस्ट दियो, ठिकै दियो।
बोल्ने अरे दाइ मदन दाईलाई फोन गर्नु बोल्ने अरे।
लेलु काकाले दियो मलाई, त्यो लेलुले दियो, राजवंशी लेलुले दियो उसको जग्गामा।
आउनु न दाजु, नमस्कार नमस्कार।
मेरो
यो अचम्मको कुरा सुनेर आइपुग्यौँ कि उहाँहरूको के रहेछ भने, यता यता यहीँ आइदिनुहोस् न।
छोराछोरी सबै
उहाँहरूको के रहेछ भने यो भोट लिस्ट रहेछ, जन्मेको कहिले रहेछ भने, यो नानी नरुवाउनु यहाँ एकछिन, के रहेछ भने 2011 सालमा जन्मेको मान्छे रहेछ यो बुध करण माझी भन्ने, होइन, जुन बेला चाहिँ पञ्चायत कालमै।
उम्, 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 उम्,
अब यो मान्छेको भोट लिस्ट छ त्यति बेलाको,
उम्।
अनि नागरिकता चाहिँ बनेन छौ, कस्तो अचम्म।
किन बनेन?
गयो नि, कुदाएर गयो नि, कतिचोटि गयो, चन्द्रगुडी गयो, बुढाबुढी राजगढ पनि गयो, यता पनि गयो, दिएन दिएन।
यही भोट लिस्टको आधारमा यो छोराहरूको जन्म दर्ता भएछ तर नागरिकता भएन छ क्या, अचम्म लाग्यो मलाई, कस्तो यो।
जलम दर्ता यही लिएर नागरिकता भएको छैन। हेर्नु त कस्तो जमाना।
खै
त्यति बेला त हामीले यही न्युज बनाइरहेको छौँ कि सम्बन्धित निकायको चाहिँ ध्यान आकर्षण जाओस् भनेर कि यो।
के यो चाहिँ के खिचेको? ए यही
हजुर हजुर, यो चाहिँ कस्तो भने म तपाईँलाई सोधिहालेँ त, पञ्चायतकालको बेलामा त्यति बेला नागरिकताहरू कसरी बनाउँथे, जुन बेला चाहिँ मान्छे फाँडेर बसे नि त्यति बेला कसरी नागरिकता बनाए तपाईँलाई थाहा होला नि?
थाहा छैन मलाई।
त्यही त,
भनेपछि तपाईँले नागरिकता बनाउनु भएन त्यतिखेर?
ए नागरिकता त मेरो तेह्रथुमको बनिएको हो।
हजुर, त्यो त पहाडतिर चाहिँ कसरी बनाए, टोली आउँथे कि
होइन उहीँ जिल्लामै गएर बनाएको, जिल्लामा
जिल्लामै गएर? त्यति बेला पनि तपाईँको बाउ बाजेको सबै कुराहरू सोध्थ्यो होला होइन?
छ। सोध्थ्यो,
सोध्थ्यो, उहाँहरूको पनि सोध्यो तिन पुस्ता होइन, उहाँहरूको पनि तिन पुस्ता सोध्यो, तर डकुमेन्ट त हुँदैन थियो होला त्यति बेला होइन?
तिन पुस्ता सोध्थ्यो।
उहाँको पनि भएको त्यही रहेछ,
त्यति बेला त थिएन, छैन, थिएन, त्यति बेला थिएन।
थिएन थिएन।
उहाँको पनि भएको त्यही रहेछ।
त्यही थिएन।
अब उहाँको श्रीमान बितिहाल्नुभयो, श्रीमानको बाउ छ नि, उहाँको श्रीमानको बाउ केही रहेन रहेछ, फेरि बनाएकै रहेन रहेछ।
ए
अब ससुरा खसिसक्यो सबै, अब सबै खानदानै खतम भइसक्यो।
कोही छैन हाम्रो वंशमा, मै मात्रै मै। मेरो छोराछोरीको जिन्दगी गइसक्यो, खत्तम भइसक्यो।
यो कसरी हुन्छ होला यो? थाहा भएन है।
मलाई त थाहा भएन, तपाईँहरूलाई पनि थाहा हुनु पर्यो त।
त्यही त।
होइन, हामी यो सबै कुरामा विज्ञ होइँदैन कि, त्यही भएर पनि मैले तपाईँलाई सोधेँ। ठिक छ, यो भिडियो हेर्नुहुने जो कोहीले पनि एकचोटि चाहिँ यो कानुनी विषयलाई चाहिँ जान्नुहुने र कानुन विज्ञले चाहिँ पक्कै पनि उहाँहरूको यो समस्याको समाधान चाहिँ गरिदिनुहुन्छ भन्ने हामीले आश राख्यौँ।
होइन,
यसपालि यहाँबाट चुनाव जितेर जानुभएको हाम्रो सांसद हुनुहुन्छ नि, को हुनुहुन्छ यहाँबाट?
यहाँबाट त नाम त बिर्सेँ हौ मैले त्यसको।
इन्दिरा राणा,
राणा।
रासपाबाट होइन?
हो।
ठिक छ, उहाँले पनि यो भिडियो हेर्नुभयो भने चाहिँ पक्कै पनि यो समस्याको समाधान हुन्थ्यो होला। ठिक छ, म एकचोटि वडा अध्यक्षसँग पनि सोध्छु है त।
हजुर
नमस्कार अध्यक्षज्यू, नमस्कार।
नमस्कार।
अध्यक्षज्यू, म मिडियाकर्मी खेम देवान बोल्दैछु कि एउटा सानो जिज्ञासा हजुरलाई सोध्नु पर्यो भनेर नि। समय छ हजुरसँग?
हजुर भन्नु भन्नु।
हजुर हजुर, सुन्दै हुनुहुन्छ?
सुन्दैछु।
ए, सानो कुरा सोध्नु पर्यो भनेर नि, त्यो तपाईँकै वडामा पर्दो रहेछ, जुन चाहिँ के अरे बुधकरण माझी जुन बितेर जानुभएछ होइन, अनि उहाँहरूको चाहिँ भोट लिस्टहरू पहिल्यै बनेको थिएछ, अनि उहाँहरूको छोराहरूको जन्मदर्ता पनि त्यही भोट लिस्टको आधारमा चाहिँ बनाएछन्, नागरिकता चाहिँ बनाउन सकिनौँ भन्नुभयो। कस्तो यो कसरी पो उहाँहरूको यस्तो हुन्छ? यो समस्याको समाधान कसरी गर्न सकिन्छ होला नि अध्यक्षज्यू?
अब तपाईँहरूलाई थाहै छ होला, अब यो तपाईँको अब नागरिकता नभई भोटर लिस्ट कसरी बन्छ?
हो, त्यही त अचम्म लागिरहेछ।
त्यो बनाउन मिल्दैन।
हजुर,
अहिले धेरैको त्यो बवाल भइरहेको, कहाँ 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 मान्छे आइरहेका छन्। अब ओरिजिनल मान्छे तिनीहरू होइन, यदि बाहिरबाट आएको छ भने बसिसकेको कहाँ त होला,
बसाइसराईको कागज उहाँहरूको त्यो के अरे अनारमुनि कि के भन्ने ठाउँ हौ,
अनारमणि छैन
कहाँ
ए के भन्ने ठाउँबाट आएको रहेछ हौ उहाँहरू,
कहाँबाट आएको रहेछ भन्नु त?
राजगढ के, राजगढ राजगढ
राजगढ हो, राजगढ, राजगढ माइती मेरो।
राजु
राजगढ माइती रहेछ कि हाम्रो ओ के अरे यो दिदीको, यो हाम्रो बुधकरण माझीको श्रीमती हुनुहुन्छ नि, उहाँ चाहिँ राजगढबाट आउनु भएको रहेछ।
त्यही त राजगढ, राजगढ माइती।
अनि उहाँको बाउ पनि बित्नु भएछ, आमा पनि बित्नु भएछ, अब भएको दिदी ऊ पनि बितिहाल्यो, अब ऊ पनि अब अहिले एक्लै भयो, माइतीहरू रहेन रहेछ फेरि।
अनि यहाँ चाहिँ कहाँ बस्छ?
अहिले यो ठ्याक्कै यो धौलापुरमा बस्नु हुँदो रहेछ उहाँहरू,
धौलापुल अर्को अर्काको जग्गामा।
अर्काको जग्गामा। हजुर,
घर किनेको छ, घर किनेको छ,
अर्काको जग्गामा अरे।
मिल्दैन त्यस्तो गर्न भाइ।
अनि यो एकछिन, अनि उहाँहरूको हो
आफै फस्नु होला, आफै फस्नु होला, आफै फस्नु होला पछि।
फेरि उहाँको जुन दाई हुनुहुन्छ नि जेठाजु, उहाँको चाहिँ अब सबै कुरा बनेर आयो, उहाँको बाजेहरू एउटै रहेछ। जुन यो बुधकरण माझीको बाउले पनि केही बनाएन छ।
होइन, जेठाजुले पर्नु
हजुर,
पहिले जेठाजुको नागरिकता छ भने जेठाजुले बनाइदिए हुन्छ, अनि भोटर लिस्ट बन्छ।
जेठाजुको यस्तो रहेछ, जेठाजुको बाउ र बुधकरण माझीको बाउ चाहिँ अलग अलग हो भने उनीहरूको बाजे चाहिँ एउटै रहेछ।
ठिक छ नि त, त्यो त गाउँ सर्भिस निकालिदिइहाल्छ नि।
भनेपछि गाउँ सर्भिसिङ सर्जिविनी गर्दाखेरि हुने रहेछ।
यो अध्यक्षज्यू,
हजुर,
यो जन्म दर्ता नभइकन, नागरिकता नभइकन भोट लिस्ट बन्छ?
बन्दैन।
बन्दैन। तर भोट लाउने बेलामा, भोट आउने बेलामा, भोट दिने बेलामा चाहिँ हामी रेकर्डिङमा छौँ है अध्यक्षज्यू। यहाँ भोट आउने बेलामा चाहिँ कसरी यो चाहिँ भोट लिस्ट बनियो र यसको अब जिम्मेवार कसले लिने हो?
भोट पनि
तपाईँले कुरा तपाईँले भनेको कुरै बुझेन मैले।
जस्तै उहाँहरूको चाहिँ जन्मदर्ता छैन,
नागरिकता पनि छैन।
नागरिकता पनि छैन, तर भोट लिस्ट छ। उहाँहरूले भन्नुभयो कि भोट आउने बेलामा हामीलाई लगेर भोट लिस्ट बनाइदिएको हो भनेर भन्नुभएको छ।
यो पार्टी त्यही भएर त यो जुन चाहिँ सबैजना लगेछ।
यो सुन्नुहोस्, यसको जिम्मेवार कसले लिने हो र उहाँहरू चाहिँ उहाँहरूको अब बन्छ बन्दैन नागरिकता, ए पहिलो त अब जन्मदर्ता बन्नु पर्यो होइन। उहाँहरूको अब बच्चा हेर्नुहोस्, 6 वर्ष 7 वर्ष 8 वर्षको मसिनो बालबालिका छन्, यिनीहरू पढ्न पाएका छैनन्।
कति वर्षको
सबैभन्दा ठुलो शिक्षा हो। अहिले हेर्नुहोस्, उहाँहरूको बुवाहरूले पनि पढ्नु नपाएर, शिक्षा नपाएर अहिले ट्र्याक्टर चलाउँदै बसिरहेका छन्।
पहिले होइन, मैले बुझेँ, होइन तपाईँको कुरा मैले बुझेँ।
हजुर,
हजुर
कुरा के छ
हामी रेकर्डिङमा छौँ है सर, एकदम रेकर्डिङमा छौँ हामी।
भयो के हुन्छ, तपाईँ रेकर्ड भयो के हुन्छ त?
ठिकै छ।
पहिले तपाईँ सुन्नु, पहिले कुरा सुन्नु, कति वर्षको?
मैले नि सर अध्यक्षज्यू, उहाँहरू त कति वर्ष पुग्नुभयो, उहाँको जन्म 2011 साले रहेछ, जुन बेला पञ्चायत शासनकालमा चाहिँ उहाँ चाहिँ
कालको र 11 साल भनेको मतलब के भनेदेखि त्यो जन्म दर्ता कहिलेदेखि आयो
हो, जन्म दर्ता धेरै पछिबाट होला।
हो? अनि उहाँलाई त्यो चाहिएन, गाउँ सचिव चाहियो।
हो
गाउँ सचिवपछि नागरिकता बन्छ,
हो हो
जेठाजुले उसले गरिन्छ, गरेपछि अनि भोटर लिस्ट सबै खुल्यो के बाटो, नागरिकता नभई खोलेन।
यो अध्यक्षज्यू, यो एउटा कागज पनि उहाँहरूसँग रहेछ कि म यो मैले कहिल्यै देखेको थिइनँ, मैले हजुरलाई सुनाइहालेँ।
हजुर हजुर,
यो श्री 5 को सरकार स्थानीय विकास मन्त्रालयबाट चाहिँ अनारमुनि नागरोङमुख गाउँ विकास समितिको कार्यालय अनारमुनि झापाबाट चाहिँ परिचय पत्र दिएको रहेछ।
ल
त्यही त पुरानो राजा नयाँ त्यो राजा मर्दा
एकछिन एकछिन, अनि परिचय पत्र दिएको रहेछ। अनि
कहिले दियो?
यो परिचय पत्र नम्बर 6 जारी, एकछिन जन्ममिति जारी मिति कहाँ छ यसको पछाडि होला, म एकैछिन हेरिहालेँ।
हेर्नु
हस्ताक्षर गरेको छ देखि सम्म भनेर चाहिँ यो अलिक बुझिनँ, यो 2021 कस्तो हो यो एकचोटि अध्यक्षज्यूलाई देखाउनु कि यो।
8-9 होला, 2008-9 होला।
ठिक छ, ठिक छ, के छ भनेदेखि सबभन्दा सजिलो उपाय भनेको उसको जेठाजुले नमाइसुमा पाउँदैन
हजुर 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 हजुर
हो। जेठाजुले चाहिँ मेरो बुहारी हो भनेर उसले सिडिओ अफिसमा भनिदियो भने अथवा मुस्लिम पहिले सिडिओ अफिसमा जाने,
नम्बर त अन्त फोन गराइदिनु।
म तपाईँलाई उपाय सिडिओ अफिसमा गएर के गर्ने भनेदेखि नागरिकता पाऊँ भनेर निवेदन दिने,
हजुर
निवेदन दिएपछि सिडिओले के भन्छ, तेरो के छ भन्छ, मेरो के पनि छैन, मेरो जेठाजु छ यो सब। म भनेपछि ल सर्टिफिकेट लिएर आइज भन्छ, त्यहाँ सर्टिफिकेट गराइन्छ।
हजुर हजुर
सर्टिफिकेट गराएपछि सर्टिफिकेट गरेर आउँछ, सजिलो, त्यति छैन।
हुन्छ अध्यक्षज्यू, हजुरसँग मैले यो थोरै सल्लाह लिएँ, समय दिनुभयो, धन्यवाद हजुर।
हवस्, नमस्कार, नमस्कार।
हस् हस् हस्।
छोराहरूको बन्ला कि नबन्ला?
ल कुरो यस्तो रहेछ, आमाको बनेपछि त बनिगयो नि।
छोराछोरीको बन्छ कि बन्दैन?
अब जस अब आमा तपाईँहरूले अब पहिला त्यही हो, अब मान्छेले बुझ्दैन होइन। अघि एकजना दाइ आउनुभयो नि, उहाँ त ऊ गएँ म जिल्लामा त्यतिखेर गएर बनाएको भन्थ्यो। अब जुन बेला यो चाहिँ तपाईँको चाहिँ भोट लिस्ट बनाउनु भएको छ, जुन बेला उहाँको जन्म भएको छ 2011 सालमा, सायद त्यतिखेर जन्म दर्ता बनाउने चलन थिएन कि थिएन
थिएन थिएन थिएन
थिएन थिएन थिएन,
होइन।
थिएन।
कुरो यो आउँछ। अब मेन कुरो तपाईँको जेठाजु हुनुहुन्छ नि, तपाईँको बडौ, उहाँले चाहिँ उहाँ मेरो बुहारी हो, उहाँको चाहिँ श्रीमान यसरी यसरी खस्यो भनेर एउटा सरजीविन मुचुल्का उठाएर चाहिँ स्टुडियोमा गएर भन्नुपर्ने अवस्था आयो। एकचोटि त्यहाँ गएर भन्नुहोस्, त्यहाँबाट त्यो मुचुल्का पास भएर आइसकेपछि सबै कुरा चाहिँ बन्दै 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 आउँछ भनेर अध्यक्षले भन्यो। अब एकचोटि त्यो तपाईँले त्यो प्रोसेसमा जानु कति के हुन्छ भने यो कानुनी कागजहरू, यो कागजहरू त हामीलाई जन्मदर्ता भन्ने कुरो त हामीलाई एकदम इम्पोर्टेन्ट हो क्या। अब ऊ तपाईँ विदेश जान चाहनुहुन्छ अरे, त्यो सकिएन हो, ट्र्याक्टर चलाउनु आउँदो रहेछ तर लाइसेन्स बनाउनु सकिएन,
सकिएन,
सकिँदैन।
के गर्ने त? अब भोलि गएर अझै केही गरी खान्छु र अलिअलि पैसा कमाउनु भयो, यसो जग्गा किनेर एउटा सानो झुप्रो घर बनाउँछु भन्यो, त्यो पनि पाइएन हो।
के गर्नु? त्यो पनि पाएन।
ल ठिक छ, धन्न आमा यतिकैमा हुँदा बुवा बितिहाल्नु भएछ, अस्ति बुवा बित्नुभन्दा अगाडि नै यो प्रोसेसहरू चाहिँ चाल्नु पर्थ्यो।
अगाडि गर्नु पर्थ्यो।
ठिकै छ, मान्छेले नजानेर नबुझेर यसरी दुःख पाइन्छ हो।
फोन नम्बर त हन्न मोर भसुरे
ल ठिक छ,
आफ्ना कुरो
होइन नि, दाजुले गरिदिनुहुन्छ, दाजु नम्बर लिएर
तपाईँहरूले कुरा बुझ्नुभयो नि, कुरा बुझ्नुभयो,
जाने
आइज।
उतना के बोल्छ?
कुरा बुझ्नुभयो हो।
बुझ्यो बुझ्यो।
अब मुचुल्का बनाउने, सिडिओमा जाने, सब तपाईँहरूको यो के के भयो यही भन्ने, अब यही भनेर तपाईँहरूले कागजात बनाएर आउने है। अब त्यति बेला ऊ अघि वडा अध्यक्षले भनिहाल्यो, यो पार्टीको चाहिँ कुन चाहिँ फटाले त्यतिखेर यो तपाईँहरूलाई बनाइदियो भोटको लागि,
माओवादीले बनाएको होला नि।
होइन, माओवादीको होइन, त्यो
माओवादीको पालो थिएन त्यति बेला।
को कहाँ
काङ्ग्रेसको हो, त्यो ग्यासको ग्यास
ए कङ्ग्रेस, ए रुखको
रुख कि ग्यास,
ग्यासको रुख
ग्यास भनेको।
रुख गाछ गाछ, उहाँहरूलाई पार्टीको नाम पनि थाहा छैन।
गाछ गाछ त्यति बेलाको।
हो त्यति बेलाको है।
पढे लेखेकै छैन।
ए अनि त्यतिखेर माओवादी आएकै थिएन, अनि कुरो त्यस्तो आउँछ नि त।
थिएन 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 थिएन, माओवादी थिएन।
अनि
ऊ लेलु काका त गेस्ट छिली
सर कसरी हुन्छ के हुन्छ, मेरो आमाको नागरिकता बनाइदिनु पर्यो।
सर अब बनाइदिनु अब जसरी।
लु होइन, यसो गरौँ, तपाईँ अघि बुझ्नुभयो नि जुन सल्लाह, अब तपाईँहरूले पनि अलिकति दुःख चाहिँ गर्नुपर्ने भयो होइन। सिडिओमा जानुहोस्, त्यहाँ सब कुराहरू यसरी नै कागजातहरू देखाएर वडाध्यक्षसँग गरेर, अब तपाईँ म सिधा सोझो मान्छे, त्यति बेला यो रुख चिन्हवाला पार्टीले हामीलाई यस्तो बनाइदियो भनेर अब कुराहरू बढाउनुहोस् होइन। त्योभन्दा अरू उपाय देखिएन, अब जानु पर्यो सम्बन्धित निकायमा। तपाईँ यहाँ वडा गएर भएन यो, मुचुल्का लिएर वडाको पनि सिफारिस लिएर अझै वडाध्यक्षसँग सल्लाह लिनु, मैले कसो गर्दा हुन्छ यसो छ, अझै सल्लाह लिनु, नबुझेको सोध्नु, सोध्दै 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 झर्को पनि मान्नु हुँदैन फेरि हो, त्यस्तै हो, गाह्रो हुन्छ अलिअलि है।
भएन भएन।
ल पक्कै पनि उहाँहरूको यो प्रोसेस सम्पूर्ण गरिसकेपछि जुन बेला उहाँहरूले नागरिकता पाउनेछ त्यति बेला हामी फेरि पुनः एकचोटि कसरी पाउनुभयो त भनेर हामी त्यो अपडेट पनि तपाईँहरूमाझ राख्ने बाचाका साथ म खेम देवान बिदा हुन चाहेँ। अब प्रोसेस चाल्ने है। ल ल।